यहाँका नेताहरूको पैसा Cambodia, Mongolia, Turkmenistan, South Africa र केन्या, दुबई र सिङ्गापुरमा छ।
कम्बोडियाको एक टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी गरेको भन्दै दुर्गा प्रसाईले सार्वजनिक गरेको कागजात प्रसारण गर्ने युट्युब च्यानलहरूलाई कारबाही गरिएको छ। त्यस्तो सामग्री प्रकाशन गर्ने 12वटा युट्युब च्यानल बन्द गरिएको सीआईबीका एआइजी दीपक थापाले जानकारी दिएका छन्। सो सामग्री अपडेट सेरोफेरो र मेडिकल व्यवसायी दुर्गा प्रसाईको फेसबुक अकाउन्टबाट पनि सार्वजनिक गरिएको थियो। सामग्री प्रकाशन गर्ने 3वटा युट्युब दर्ता बिना नै सञ्चालन गरेको भेटिएको छ। ती युट्युबका सञ्चालकलाई कारबाही गर्न प्रेस काउन्सिलले प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरेको छ। दुर्गा प्रसाईले प्रधानमन्त्रीले कम्बोडियामा करोडौं लगानी गरेको भन्दै कागजात सार्वजनिक गरेका थिए, तर प्रारम्भिक अनुसन्धानबाट ती कागजात फर्जी रहेको देखिएको एआइजी थापाले जानकारी दिएका छन्। प्रसाईलाई पक्राउ गरेर प्रहरीले त्यसबारे अनुसन्धान गरिरहेको छ।